Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
र आज धेरै कुरेर बस्नु हाम्रो लिडर, बिजनेस पार्टनर साथीहरू लगायत म एकदमै नमन गर्न चाहन्छु। र यो म भर्खर इन्डियाबाट आएर इन्डिया धेरै टाढा पुगेको थिएँ, म आज लगभग धेरै टाढा पुगेको थिएँ र त्यहाँबाट म फर्केर आज मतलब एकदम हतार हतारमा त्यही इन्डियाबाट नै ढिलो हुन्छ ढिलो हुन्छ भनेर म आइपुगेको छु। सो हजुरहरू पर्खिनु भएको छ, एकदमै हटली सबैले म एकदमै thanks गर्न चाहन्छु र क्षमा पनि समयले ढिलो भएको कारणले गर्दाखेरि म सबैप्रति चाहिँ क्षमा मागिराखेको छु। सो म सरोज कुमार फ्रम कपिलवस्तु नेपालदेखि र हजुरहरूले पर्खेर बस्नु भएको छ त मेरो कोसिस रहनेछ। जुन मेरो विषयवस्तु थियो, यदि सायद म मोबाइलबाट गरेको भए सायद म त्यत्तिकै मौखिक गर्थेँ होला र म अब स्लाइडबाट नै अब गर्नेछु। सो हजुरहरू पर्खिनु भयो र पर्खेको समय जुन तपाईँहरू समय आज दिइराख्नु भएको छ र मेरो कोसिस रहनेछ कि यो समयले खेर नजाओस्, यो मेरो कोसिस रहनेछ। र स्पेसली आजको यो जुन यो जुम अर्गनाइजर अब हाम्रो तारा सरलाई यो लगातार पेन्डेमिक अवस्थादेखि नै अब साथीभाइले चाहिँ यसो समेटेर चाहिँ जुममा आज ल्याएर सिक्ने सिकाउने डिएक्सनको स्वास्थ्य सम्बन्धी बिजनेस सम्बन्धी धेरै कुराहरू चाहिँ तालिम भइराखेकै छ। उहाँलाई पनि एकदमै सुरुट भइराखेकै छु, किनभने धेरैजना साथीले चाहिँ बेनिफिट भइराखेकै छ यस्ता कुराहरूबाट, यो जुम अनलाइनबाट। र फेरि पनि म हजुरहरूलाई चाहिँ स्वागत गर्दै म धेरै ढिलो नगरिकन मेरो जुन आजको प्रस्तुति छ त्यो चाहिँ मैले अब अगाडि बढाउन गइराखेको छु र मेरो कोसिस हुनेछ कि तपाईँको समयले खेर नजाओस्, मेरो अनुभव र मैले पाएको जुन कुराहरू छ म सेयरिङ गर्नेछु। र 6 क्वालिटीको बारेमा जुन छ नि त, हुन त धेरै क्वालिटीहरू हुने कुरा, धेरै क्वालिटी हुन्छ, बट त्यसबाट 6 क्वालिटीमा किन अब हजुरहरू कन्फ्युजमा धेरै लिडरहरू हुनुहुन्छ होला कि यो 6वटा क्वालिटी मात्रै यो सफल हुनको लागि न, धेरै क्वालिटी छ, बट मैले 6वटा त्यसबाट निचोडेर 6वटा ल्याएको छु। र त्यो 6वटाले नै हामी यदि ह्याबिट आफ्नो ह्याबिटमा कन्भर्ट गर्न सक्यौँ भने तपाईँ हाम्रो जीवनको लागि धेरै कुराहरू चाहिँ मिल्नेछ। कारण यो प्र्याक्टिकली नलेज हुन्छ मेरो, किनभने मैले गरेर जुन ठाउँमा आज त्रिपल डायमन्ड आइपुगेको छु 6 वर्षमा र आज हरेक ठाउँमा आउन जाने जुन एउटा ट्रेनिङहरू दिइरहेको छु, साथीभाइसँग भेटिरहेको छु, धेरै सफल लिडरहरूसँग भेटिरहेको छु, गुरुहरूसँग भेटिरहेको छु, सबै कुराहरू गर्दा आज मेरो पनि राम्रो हुँदै गएको छ। त्यो सबै मेरो अनुभव, त्यो गरेका पाएको बेनिफिट हो, त्यही चिज हजुरहरू माझमा सेयरिङ गर्नेछु। सो अब चाहिँ म हजुरहरू माझमा कन्टिन्युटी रहनेछु। समथिङ यो प्रेजेन्टेसन तपाईँको लगभग 40 मिनटदेखि 50 मिनट हुनेछ। त्यो 40 मिनटसम्म, यो 40 मिनटमै म चाहिँ भ्याउने कोसिस गर्छु, तर 5-7 मिनट ढिलो भयो भने त्यो धेरैभन्दा धेरै 50 हुन सक्छ, बस यति हो, त्योभन्दा धेरै हुनेवाला छैन। सो अब चाहिँ म कन्टिन्युटी हजुरहरू माझमा अब मेरो जुन आजको विषयवस्तु लिएर आएको छु त्यो विषयवस्तुतिर गइराखेको छु। अलरेडी मेरो नाम भनिसकेकै छु र आज जति पनि छुटेका साथीहरू छन् हजुरहरूको सेयर गर्न सक्नुहुन्छ लिङ्कलाई र उहाँले जोडिन सक्नुहुन्छ सायद, र यो पोइन्टले लेख्न सक्नुहुन्छ र सबै पोइन्ट लेख्नुपर्छ भन्ने छैन। जुन पोइन्ट तपाईँको जीवनमा बदलाव ल्याउन सक्छ भने त्यो चिजलाई मात्रै तपाईँ नोट गर्नुहोस्। कहिले कहिले के भनिन्छ भने हामीले एउटा लिडर भइसकेपछि जहिले पनि पोजिटिभ कुरा, नेगेटिभ र पोजिटिभ दुइटै कुरा आउने कुरा हुन्छ, तर एउटा कुरालाई चाहिँ हामी नेगेटिभ कुरालाई डिलिट गर्न पर्छ, पोजिटिभ कुरालाई हामी लिनुपर्छ। र अहिले हाम्रो यहाँ म्याम सर पनि कोहलपुरको जोइन हुनुभएको छ, उहाँलाई पनि एकदमै धन्यवाद, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। हाम्रो एकजना सर पनि यहाँ बोलेर गइसक्नु भएको छ तिन कुनेमा, अनि धेरैजनासँग भेट भएको छ। तारा सरसँग त भेट भएको छैन किनभने उहाँ त अहिले मलेसिया हुनुहुन्छ, नेपाल आउँदाखेरि अवश्य भेट हुनेछ। सो अब चाहिँ जुन आजको विषयवस्तु छ त्यो विषयवस्तुतिर म अगाडि गइराखेको छु। So once again good morning, good morning DXN everyone. So आजको जुम अनलाइन सेसनमा सबैजनालाई म स्वागत गर्दै यो विषयवस्तुलाई अगाडि बढाउन गइराखेको छु। आजको मेरो विषयवस्तु के रहेछ भने six quality that make a person successful in DXN भनेको मतलब यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू कि अब धेरै धेरै कुराहरू हुन्छ, बट सिक्स क्वालिटी मैले किनभने हो यसले नै के हुन्छ भने यो सिक्स क्वालिटी जुन छ नि त तपाईँको हो, यो सिक्स क्वालिटी यदि तपाईँ हामीले यदि आफूभित्र व्यवहारमा लागू गर्न सक्यौँ भने हो यसले नै जीवन परिवर्तन गर्नका लागि धेरै सपोर्ट हुनेछ। हुन त धेरै कुरा छ, तपाईँ अझै राम्रो आफूलाई बेटर बनाउँदै जानुभयो भने धेरै राम्रो कुरा हुन्छ। त्यो चाहिँ ढिलो नगरिकन त्यो के हो भन्ने कुराहरू सबैले लाग्यो होला के हो भन्ने कुराहरू। अब त्यो विषयमा त पहिलो मेरो कुरा के छ भने, पहिलो लाइन मेरो के छ भने पोजिटिभ थिङ्किङ। के हुनु पर्यो भने एकदमै सिम्पल। अब यो तपाईँ सुनिराख्नु भएको छ, जहिले पनि जुनसुकै लिडरबाट हामी सुनिराखेका छौँ, सबै सफल व्यक्तिहरू मोटिभेसनल स्पिकर लिएरदेखि बुकको कुरा लिएरदेखि तपाईँको बुकमा पढ्दा पनि यही कुरा लेखेको हुन्छ। यो पोजिटिभ थिङ्किङको बारेमा you can विनबाट मैले यो पढेको थिएँ। मतलब त्यसमा के छ भने पोजिटिभ थिङ्किङ भनेको सकारात्मक सोच, सकारात्मक सोच सफलताको ग्यारेन्टी होइन, बट सफलताका सम्भावना चाहिँ हुन्छ। मतलब सकारात्मक सोचले सफलताको ग्यारेन्टी होइन कि सफलै भइन्छ भन्ने कुरा, पोजिटिभ सकारात्मक सोचले सफलै भइन्छ भन्ने ग्यारेन्टी छैन, तर सम्भावना चाहिँ बढी हुन्छ। किनभने नेगेटिभ सोचले त सम्भावना केही पनि हुँदैन, तर सकारात्मक सोचले तपाईँको सम्भावना चाहिँ 100% सम्भावना चाहिँ बढी हुन्छ। हो त्यो कुराहरू हामीले के बुझ्नु पर्यो भने फर्स्टमै तपाईँ हामीले बुझ्नुपर्ने कुरा यो सकारात्मक सोचको कुरा छ। अब चाहिँ एउटा स्टोरीबाट, यो स्टोरी तपाईँहरू चाहिँ कतैबाट सुन्नु पनि भयो होला, म पनि देखेँ, एउटा स्टोरीबाट नै स्टार्ट गरौँ। यो स्टोरीको कुरा गर्दाखेरि एउटा आमाबाट सुरु गरौँ, किनभने सबैको आमा छन्, सबैजनाको आमा छन्, त्यो आमाबाट सुरु गरौँ। यो भनेको एउटा के हुन्छ भने घटनाको कुरा लिएर देखि हो, यो घटनाको कुरा। आज तपाईँ हामी डिएक्सनमा छौँ, धेरैजना साथी छौँ डिएक्सनमा, तर डिएक्सनले हामी बुझ्दै जाँदाखेरि आज म के विषयमा कुरा गरिरहेको छु भने हेर्नुहोस्, मेरो प्रडक्टको बारेमा चाहिँ आउँदैन अनि मार्केटिङ प्लान पनि आउँदैन। मतलब यो बिजनेस एउटा क्वालिटी, जुन क्वालिटीको बारेमा तपाईँभित्र हुनुपर्ने गुणको बारेमा मात्रै कुरा आउनेछ। प्रडक्टको कुराहरू चाहिँ बेला बेलामा भइरहन्छ, मार्केटिङ प्लानको कुरा पनि भइरहन्छ। तर यो चाहिँ मेरो एउटा के हुन्छ नि सिक्स क्वालिटीको बारेमा कुरा गरिरहेको छु। त कोही साथीहरू यदि त्यस्तो हुनुहुन्छ प्रडक्टको, उहाँले प्रडक्टको हेल्थको बारेमा बोल्नु भएन, मार्केटिङ प्लानको बारेमा बोल्नु भएन, ठिक छ, त्यो विषयमा कुनै दिन पनि लिएर आउँला, छुट्टै टपिक्समा लिएर आउँला र भइराखेकै छ। यो सब्जेक्ट चाहिँ छुट्टै हो, यो तपाईँ हामीले बुझिदिनु पर्ने कुरा हो। तपाईँ हामी सबैजना एकदमै समझदार छौँ। यो मलाई एकदमै यो कुरा त्यही भएर चाहिँ तपाईँले जोइन भएर कन्टिन्युटी सुनिराख्नु भएको छ। त्यो एउटा आमाबाट सुरु गरौँ यो कहानीले। अब सोच्नुहोस्, यो चाहिँ म एकदमै अहिले चाँडै नै यो कुरा सिकेको छु, हजुरहरू पनि देख्नुभयो होला, सिक्नुभयो होला कतैबाट। यो चाहिँ घटनाको कुरा छ, अहिले भाइरल पनि भएको, मतलब एउटा। अब चाहिँ यो के छ भने सोच्नुहोस्, यो जुन आमाबाट हामीले सिक्नुपर्ने कुरा सेम हामीले डिएक्सनले म्याच गर्दा तपाईँ हामीले डिएक्सनमा जब जोइन हुन्छौँ भने, अब जोइन भइसकेपछि डिएक्सनमा हामीले के हुन सक्छौँ भने स्ट्याटस बढाउन सक्छौँ, भनेको मतलब आफ्नो भ्यालु क्रिएट गर्न सक्छौँ, इन्कम राम्रो गर्न सक्छौँ, स्वास्थ्य बन्न सक्छौँ, दुनियाँमा पहिचान बनाउन सक्छौँ, समाज सेवा गर्न सक्छौँ, हो इज्जत मान सम्मान एभ्रिथिङ, एउटा स्वतन्त्र जीवन जिउन सक्छौँ। यो कुरा चाहिँ डिएक्सनमा तपाईँ हामी धेरै लिडरले तालिम दिएका हुन्छन्। तर साथीले जोइन भइसकेपछि पनि के हुन्छ भने यो कुरा जोइन भएर ओहो राम्रो छ, स्वस्थ छ, पैसा छ, खुसी छ, देश विदेशको यात्रा छ, गर्नुपर्छ रे भन्ने कुरा फेरि पनि 1 महिना, 2 महिना, 3 महिना, 4 महिनामा छोडिएको हुन्छ रे, 3-4 त्यो कुराहरू हुन्छ। अब त्यसको रिजन के हो भने उहाँको यो सोचले गर्दाखेरि हो। तर एउटा आमाको कहानीबाट हामी हेर्दाखेरि, आमाको कहानीबाट हेर्दाखेरि के हुन्छ भने उहाँको घटनाबाट हामी यो कुरा सिकौँ। जब आमाको पेटमा के हुन्छ भने बच्चा हुन्छ, आमाको पेटमा जब बच्चा हुन्छ, तपाईँ हामी जन्मेका छौँ। अब सोच्नुहोस्, आमाको पेटमा बच्चा हुँदाखेरि र त्यो बच्चा हुनुभन्दा अगाडि जब एउटा छोरी मान्छे बिहेको कुरो हुन्छ, अब उसले सबै कुरा थाहा हुन्छ कि म बिहे गर्छु, बिहे गरिसकेपछि आफ्नो हस्बेन्डको साथमा जान पर्यो, आफ्नो घर छोडेर हामी जान पर्छ। र अब त्यहाँ गइसकेपछि सोच्नुहोस्, म बुहारी बन्छु, बुहारी बनिसकेपछि सबै घरका कामकाज पनि गर्नुपर्ने हुन्छ, अरूलाई सेवा पनि गर्नुपर्ने हुन्छ। यो सब घटना उहाँलाई चाहिँ थाहा हुन्छ। अब त्यो थाहा हुँदा हुँदा उहाँले यसलाई पोजिटिभ सोच्नुहुन्छ कि यो काम त गर्नै पर्छ भन्ने कुरो हो नि त, गर्नै पर्छ नि त। र दोस्रो कुरा अझै पोजिटिभ कुरा के सोच्नुहुन्छ भने, हो अब मसँग म त आमा पनि बन्छु, हो आमा पनि बन्छु, तर आमा बन्दाखेरि कतिको गाह्रो हुन्छ रे, हो जब बच्चा जन्मिँदाखेरि कतिको गाह्रो हुन्छ, यो सोच्नुहोस् कि अन्तिम बेला पुगेर पनि बाँचेको हुन्छ, एउटा मृत्युबाट पनि बाँचेको हुन्छ, त्यो त्यति डेन्जर हुन्छ, त्यति रिस्कको कुरा हुन्छ बच्चा जन्माउनु भनेको। त्यो कुरा पनि थाहा हुन्छ, किनभने हामी गाउँघरमा पनि देखेका छौँ त, एक आमालाई देखेका पनि छौँ त। अब त्यो कुरा पनि थाहा हुन्छ। 9 महिना पेटमा 9 महिना हुन्छ, 3-4 महिना अलिक गाह्रो हुँदैन, त्यसपछि चाहिँ एकदम गाह्रो दुखाइ रिक्स हुन्छ, हिँड्नलाई बस्नलाई, हिँड्दाखेरि पनि सोचेर हिँड्न पर्छ, खाँदा पनि सोचेर खान पर्छ, सुत्दाखेरि सोचेर, बोल्दाखेरि सोच्दाखेरि सब कुरा सोचेर गर्नुपर्छ, एकदमै रिस्क छ। फेरि पनि आमाले के सोचेको हुन्छन्, यस एउटा यो प्रति सकारात्मक सोच, यो त मेरो काम हो, यो मेरो कर्तव्य, यो त गर्नै पर्ने कुराहरू हुन्छ, गर्नै पर्ने कुराहरू हुन्छ। यो कुराहरू चाहिँ तपाईँ हामीले त आमाको सोच, मतलब यसले यो सोच्दै सोच्दैन, यसले नेगेटिभ सोच्दैन, यति यता यति गाह्रो यति टेन्सन पाल्नुभन्दा बरु बच्चै नजन्माम भन्ने कुराहरू कहिले पनि सोच्नुहुन्न। उहाँलाई थाहा छ यो घटना यो हुन सक्छ, यो हुन्छ, भएरै छाड्छ, थाहा हुँदा हुँदा पनि त्यो कष्ट पहिल्यैदेखि उहाँले के हुन्छ नि पूर्व तयारी हुन्छ, म झेल्छु, म झेल्छु, म झेल्छु, मतलब पोजिटिभ थिङ्किङ, पोजिटिभ थिङ्किङ। फेरि बच्चा जन्म, फेरि के हुन्छ नि बच्चा जन्माइसकेपछि पनि उहाँलाई यो थाहा छ कि बच्चालाई पालन पोषण सबै कुराहरू राम्रो गर्नुपर्छ, उसलाई हुर्काउनुपर्छ, राम्रो ज्ञान दिनुपर्छ, सबै कुरा गर्नुपर्छ। अब उसले सोच्दैन कि बच्चा ठुलो भएपछि खोइ मलाई सेवा गर्छ कि गर्दैन, खाना दिन्छ कि दिन्न भन्ने कुरा कहिले पनि सोच्नु, कहिले पनि सोच्नु, मतलब नेगेटिभ पहिलाको कुरा सोच्नु न, मतलब यति सोच्नु पर्यो बच्चाले राम्रो शिक्षा दीक्षा दिन पर्छ, ज्ञान दिन पर्छ, सबै कुरा संस्कार दिन पर्छ र दिन पनि तयार हुन्छ। अब सोच्नुहोस् त्यो भनेको एउटा, र सोच्नुहोस् अब यो तपाईँ हामीले बुझ्नुपर्ने, उहाँलाई यो कुरा डरै हुँदैन भन्ने कुरा हुन्छ नि त। यो के हुन्छ नि, यो कुरा फियर अफ एक्सिडेन्ट, मतलब एक्सिडेन्ट मतलब घटना भन्ने कुरा हुन्छ नि त, यो कुरा डर हुँदैन उहाँलाई, मतलब केही पनि डर हुँदैन कि यस्ता यस्ता घटनामा सँग हुन्छ भन्ने कुरामा केही डर हुँदैन, केही सङ्कोच मान्नुहुन्न। बच्चा जन्माउनु र बच्चा पाल्नु भनेको 9 महिना पेटमा, त्यसपछि त्यसलाई अब 9 महिना एकदमै ध्यान दिनुपर्ने कुरा उहाँले थाहा हुँदा हुँदा पनि एकदमै निर्धक्क, कन्फिडेन्स लेभल हाई हुन्छ र खुसी पनि हुन्छन्। हो यस्ता पोजिटिभ कुरा एउटा आमाबाट हामी पोजिटिभ कुरा सिक्न सक्नुपर्छ। र तपाईँ हामीले डिएक्सनमा छौँ, यदि तपाईँले म भन्छु ला बाबु हजुर सर म्याम दिदी बहिनी, तपाईँले डिएक्सनका अफिसमा आउनु पर्यो, 3 महिना राम्रोसँग तालिम लिनु पर्यो, 2-3 महिना राम्रोसँग सिक्नु पर्यो डिएक्सनको बारेमा। हो त्यसपछि तपाईँले के गर्नु पर्यो भने यो सिक्दै जाँदाखेरि तपाईँले सोच्नुहोस् गाह्रो हुनसक्छ, तर हाम्रो साथीहरूले चाहिँ यो के हुन्छ नि, के डर के हुन्छ भने मान्छेले जोइन भएन कि, जोइन हुँदैन कि, प्रडक्ट किन्दैन कि, हो यो पहिले सोचेको हुन्छ कि कहिले यति लेभलमा डायमन्डमा पुग्छु, 6 जना जोड्छु, 6 जना स्टारजन बनाउँछु, डायमन्डमा पुग्छु, त्यसपछि पैसा आउँछ, त्यसपछि मतलब पहिले अब खोइ त्यो कहिले मान्छे जोइनै हुँदैन, प्रडक्टै किन्दैन भने पहिल्यैदेखि मतलब के हुन्छ नि मान्छेको नेगेटिभ थिङ्किङ हुन्छ नि त, हो नेगेटिभिटी हुन्छ नि त। अब तपाईँ हाम्रो जब सोच नै सुरुकै सोचले परिवर्तन गर्न सकेकै छैनौँ भने जीवन परिवर्तन कसरी गर्न सक्छौँ? आमाले बच्चा जन्माउनु भन्दा अगाडि नै पोजिटिभ कुरा सोचेको हुन्छ र यो एक्सिडेन्ट हुन्छ भन्ने कुरा ऊ डर पनि हुँदैन। हो यो घटना मतलब घटना हुन्छ भन्ने कुराहरू डर हुँदैन। तर हाम्रो साथीहरू चाहिँ डिएक्सनमा एक वर्ष प्रोडक्ट खान्छु, यो पैसा आए।
Good morning sir. Good morning DXN sir.
Yes sir, good morning sir.
यो अलिकति स्लाइडमा यो माथि भागमा अलिकति कालो बसेर त्यो लेखेको अलिकति छलो, अनि तल पनि अलिकति बस्छ सर, यसो केही के प्रब्लम होला यसरी?
Sir यो सिस्टमबाट हो, यो हटिँदैन, यो कहाँबाट हो मलाई नि थाहा भएन सर है, यो थोरै हुन्छ सर है, यो
माथिको चाहिँ हटो, फेरि माथिको तल सर अहिले चाहिँ।
यो तलमाथि गर्न मिल्छ सर है, बस यति मात्रै हो सर है।
Okay sir, okay sir, okay.
त यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त त्यसले गर्दा सर म्याम हामीले के बुझ्नु पर्यो भने सोच्नुहोस्, धेरै साथीहरू डिएक्सनमा आउनुभन्दा दुर्घटना हुन्छ भन्ने कुरा सोचेको हुन्छ। डिएक्सनमा दुर्घटना हुन्छ भन्ने कुरा के सोच्छ भने दुर्घटनाको कुराहरू कि भोलि के हुन्छ र जोइन हुन्छ, प्रडक्ट खाँदैन, यस्ता यस्ता कुरा, यति वर्षसम्म यति प्रडक्टहरू किन्छु र यस्ता यस्ता गर्नुभन्दा बरु म कतै नोकरी खोजेर जान्छु, विदेश गइदिन्छु, यो गर्छु त्यो गर्छु भन्ने कुराहरू सोचेको हुन्छ। दुर्घटनाको कुराहरू पहिलेदेखि डराएको हुन्छ। तर my dear friends, म के भन्न चाहन्छु, यो स्टोरीबाट तपाईँ हाम्रो जीवनलाई हामी पोजिटिभ कुरा सोच्नुपर्छ कि जस्तै एउटा आमाले सोच्नुहोस् 20 वर्षसम्म एउटा 18 वर्षसम्म चाहिँ पाल्नको लागि तयार हुन्छ, पूर्व तयारी र सकारात्मक सोचेको हुन्छन्। यत्रो दुःख कष्ट हुन्छ थाहा भएर पनि उहाँले चाहिँ के हुन्छ नि, यो घटना दुर्घटना होइन भन्ने कुराहरू उहाँले भन्नुहुन्छ, यो दुर्घटना होइन। तर हाम्रो साथीले के भन्छन्, डिएक्सनमा आई मतलब जोइन भएर काम गर्नु दुर्घटना हुन सक्छ रे भन्ने कुराहरू चाहिँ धेरै साथीले एक बर्बाद हुन सक्छन् रे भन्ने कुराहरू, मान्छे जोइन भएन भने डिएक्सन राम्रो छ रे प्रडक्ट, तर खाएनन् भने महँगो डर हुन्छ नि त, प्रडक्ट खाएनन् कि जोइन भएनन् कि जोइन भएर काम गरेनन् कि पहिल्यै डर हुन्छ। तपाईँ ए बाबा पहिल्यै तपाईँ नेगेटिभिटी तपाईँको सोचै नकारात्मक छ भने तपाईँसँग को जोइन हुन्छ र, तपाईँसँग को प्रडक्ट खान्छ र? तपाईँको सोच नै नेगेटिभ छ भने आज सोच्नुहोस्, तारा सर लगातार काम गर्नुभएको छ, यहाँ म्याम हुनुहुन्छ कोहलपुरको, त्यसपछि हाम्रो नारायण सर, धेरै सरहरू हुनुहुन्छ, उहाँहरू आज कसरी डिएक्सनमा सफल हुँदै हुनुहुन्छ, आज विश्वकै मान्छे कसरी सफल भइराखेको छ, त उहाँले पनि थाहा थियो डिएक्सनमा आज जति पनि सफल मान्छे छन् भने उहाँले बुझ्नुभयो मान्छेले सुन्दैनन्, मान्छेले त्यति चाँडै प्रडक्ट युज गर्दैनन्, त्यति चाँडै मान्दैनन् यो कुराहरू। तर उहाँले के बुझ्नु भएको थियो भने फर मेरो इक्जाम्पलको कुरा गर्दा म सरोज कुमार, अब मेरो इक्जाम्पलको कुरा गर्दाखेरि मलाई यो कुरा थाहा थियो, यदि डिएक्सनको प्रडक्ट राम्रो छ, सिस्टम राम्रो छ भने एक न एक दिन मान्छे भिड लाग्छ, मेरो पछाडि भिड लाग्छ भने म पोजिटिभ सोचेको थिएँ। दोस्रो कुरा, सत्यको जित जहिले पनि हुन्छ, यो कुरा म सोचिरहेको थिएँ। त्यसले गर्दाखेरि आज मलाई जति दुःख परे पनि, जति गाह्रो भए पनि म डिएक्सन गरेरै छाड्छु भनेर म सकारात्मक सोचेको थिएँ। त्यो आमाको स्टोरीबाट यो कुरा बुझ्नु पर्यो भने जस्तै आमाले लङ भिजन देखेको हुन्छ, ऊ भिजनरी हुन्छ, त्यस्तै तपाईँ हामी भिजनरी हुनुपर्छ र हाम्रो सोचलाई सकारात्मक हुनुपर्छ। मेरो पनि सरोज कुमारमा आफ्नै सोच सकारात्मक गरेको थिएँ कि यदि 1 वर्ष, 2 वर्ष, 3 वर्ष दुःख उठाएर जीवन परिवर्तन हुन्छ भने के ठुलो कुरा, 3 वर्ष दुःख उठाउँछु, किनभने 20 वर्ष उठाएर दुःख जीवन परिवर्तन भएको छैन धेरै मान्छेको, यो ठाउँमा 3 वर्षमा परिवर्तन हुन्छ भने के ठुलो कुरा। तर धेरै मान्छे कहीँ 1 वर्ष, कहीँ 2 वर्ष, कहीँ कहिले 2 वर्षमा यो बनिन्छ त्यो बनिन्छ, खै हुन्छ कि हुँदैन भन्ने कुरा, यो नेगेटिभ सोचले गर्दाखेरि 6 महिना, 5 महिना, 1 वर्षमै छोडेर धेरै साथीहरू गएको हुन्छ। तर उहाँले छोड्नु भन्ने डिएक्सन बन्द हुने कुरा होइन, डिएक्सन आज संसारभरिमा अगाडि बढिराखेकै छ। फरक उहाँको नेगेटिभ सोचले गर्दा आफ्नै खुट्टामा बन्चरो हाने जस्तै भएको छ। त त्यसले गर्दाखेरि यो दुर्घटना तपाईँले डराउनु परेन। यदि तपाईँले सकारात्मक के सोच्नु पर्यो भने कि डिएक्सनमा हामीले डिएक्सनमा के सोच्नु पर्यो भने लाइफ छ, आज दुनियाँका मान्छे सफल भइरहेछन् भने त तपाईँ हामीले सोच कस्तो हुनु पर्यो भने यदि म विदेशमा बस्छु या जागिर गर्छु नेपालमै, यदि लाइफ टाइम पैसा चाहियो भने लाइफ टाइम नोकरी गर्न पर्छ, चाहे नेपाल होस् या विदेश होस्। तर जुन दिन काम बन्द भयो भने त्यो दिन पैसा आउँदैन। तर आज डिएक्सनमा रिटायरमेन्ट 3 वर्षमा भएका छन्, 4 वर्षमा भएका छन्। यदि राम्रो नभएको भए आज मान्छे रिटायरमेन्ट कसरी हुन्थे, स्वतन्त्र जीवन कसरी बिताउँथे, देश विदेश कसरी देश घुम्थे? त यो कुराहरू छ भनेर मात्रै डिएक्सनमा छ नि त। त्यो तपाईँको सोच कस्ता परिवर्तन हुनुपर्छ भने यदि उहाँहरू सफल हुन सक्छन् भने ममा के कमी छ भने म पनि सफल भएरै छोड्छु भन्ने कुरा तपाईँको कमिटमेन्ट हुनु पर्यो, तपाईँप्रति तपाईँले सकारात्मक सोच्नु पर्यो। दोस्रो कुराहरू उहाँहरूले यदि गर्दाखेरि उहाँहरूसँग पनि मान्छेले प्रोडक्ट किनेनन्, जोइन भएनन्, गाह्रो भयो होला, सबै कुरा भयो होला, यदि उहाँहरूसँग पनि भयो होला भने यो कुरा मसँग पनि हुन्छ। त्यो यो दुर्घटना होइन, यो भनेको एउटा घटना हो। यो घटना जुन घटनालाई झेलेर तपाईँ अगाडि बढ्नुहुन्छ भने जीवन परिवर्तन हुन्छ, 100% परिवर्तन हुन्छ। त्यो तपाईँ हामीले बुझ्नु पर्यो। त्यसरी नै डिएक्सनलाई सकारात्मक रूपमा लिन पर्छ। त्यसरी लिएर गर्दै जाँदाखेरि 100% तपाईँ डिएक्सनबाट सफल हुन सक्नुहुन्छ। एउटा आमाको पीडाबाट सिक्न सकिन्छ कस्ता सकारात्मक सोचले सफल भएको छ। तपाईँ हामीले पनि सकारात्मक सोच डिएक्सनप्रति हुनुपर्छ। यो कहानी तपाईँहरू बुझ्नुभयो होला पक्कै पनि। त्यो अब अझै लामो गऱ्यौँ भने धेरै लामो हुँदै जाने कुरा हुन्छ, मेरो समयको बाउन्डिङ पनि हुन्छ। तर त्यसपछि यो कुरा बुझिसकेपछि सोच डिएक्सनप्रति अब सकारात्मक बनाउनुहोस् कि डिएक्सन भनेको समस्या होइन, वास्तवमा डिएक्सन समाधान हो। र 1 वर्ष 2 वर्ष समस्या हुन सक्छ। के समस्या हुन सक्छ? तपाईँ विदेशमा बसेका नेपालमा जागिर गरेका मान्छेले ल ठिक छ, तपाईँले कमाएको पैसा डिएक्सन मार्केटिङ गर्दा थोरै गाह्रो हुन सक्छ, थोरै कम पैसा बच्न सक्छ, थोरै फ्यामिलीमा अप्ठ्यारो हुन सक्छ, पैसा अलिकति कम दिन सक्नुहुन्छ। यो भनेको दुर्घटना होइन, यो भनेको एउटा घटना हो। र 1 वर्ष 2 वर्ष कम दिनुहुन्छ, कम कमाउनुहुन्छ, कम बचाउनुहुन्छ, यो दुर्घटना होइन, यो भनेको एउटा घटना हो। र 3 वर्ष पछाडि स्टाटस राम्रो हुन्छ, नलेज राम्रो हुन्छ, टिम राम्रो हुन्छ भने त्यसपछि जिन्दगीभरि जीवनलाई राम्रो जिउन सक्छौँ भने त्यो 3 वर्ष यो सङ्घर्ष गर्नलाई के ठुलो कुरा। यो तपाईँले पोजिटिभ सोच्नु पर्यो कि अब चाहिँ डिसिजन लिन पर्यो, डिएक्सनमा 2-3 वर्ष दुःखै गरेर सफल बन्न पर्यो भने म तयार छु भनेर पोजिटिभ सोच्नुपर्छ, दायाँ बायाँ केही पनि सोच्नु परेन। आमाले हेर्नुहोस् त कति वर्षलाई दुःख गर्नुपर्छ भनेर थाहा हुँदा हुँदा पनि त्यो सबै काम गर्नुभएको नि त। तपाईँ हामीले पनि बुझ्नु पर्यो कि सङ्घर्षका पछाडि सफलता छ नि त, तर सही ठाउँमा सङ्घर्ष गरेपछि बल्ल हो नि त। त्यो सकारात्मक सोच्नुहोस्, डिएक्सनमा पनि सङ्घर्ष छ भन्ने कुरा हो। त्यसपछि दोस्रो पोइन्ट के छ भने कुनै पनि काम गर्दाखेरि कमिटमेन्टका साथ गर्नुपर्छ, कमिटमेन्टका साथ गर्नुपर्छ हो। जस्तै कमिटमेन्ट तपाईँसँग हुनैपर्छ, कमिटमेन्ट नभई हुँदै हुँदैन। जस्तै गोल बनिन्छ, लक्ष्यको कुरा हुन्छ नि त। एउटा कहानी छ, सङ्घर्ष बिनाको जीवन छैन, लक्ष्य बिनाको मानिस छैन। धरतीका बोझ हो, नरिसाउनु होला, बाँदर जस्तै। मतलब सङ्घर्ष बिनाको जीवन छैन, लक्ष्य बिनाको मानिस छैन, धरतीको बोझ हो। कुनै पनि जुन व्यक्ति हामी मानिस जाति भएर, मानव जाति भएर यदि पृथ्वीमा हामी जन्मेका छौँ भने हामीसँग कुनै लक्ष्य छैन भने हामी त भनेको मान्छेमा गिन्ती नगर्दा हुन्छ हो। आज जनावरसँग कुनै लक्ष्य हुन्छ? हुन्छ? नेभर, कहिले हुँदैन। बाँदरसँग हुँदै हुँदैन, हुँदैन नि त। तर आज सोच्नुहोस् तपाईँ हामी यदि मानव जाति भएर जन्मेका छौँ भने तपाईँ हामीसँग लक्ष्य हुनैपर्छ। हामी कमिटमेन्ट गर्नुहोस् हो। अब तपाईँले यो धरतीमा जन्मिनु भएको छ भने के को लागि जन्मिनु भएको छ हो? पेट पाल्नका लागि मात्रै जन्मेको छ र? यदि पेट पाल्नका लागि हामी जन्मेका छौँ भने जनावरले पनि पेट पाल्न सकेका छ। के तपाईँ हाम्रो हैसियत भनेको जनावरभन्दा कम हो र? नरिसाउनु र सत्यता भनेको सत्यता नै हो। तितो हुन्छ नि त, तितो सत्य कुरा चाहिँ तितो हुन्छ। के तपाईँ हाम्रो सोच्नुहोस् त, जन्मेको के को लागि हो? पेट पाल्नले मात्रै हो र? पेट पाल्नका लागि यदि जन्मेका छौँ भने सोच्नुहोस् त, जनावरले पनि त पेट पाल्न सकेका छन् त। र वास्तवमा तपाईँ हामी मानव जाति, एउटा मानिसले आज प्लेन बनाइदिएको छ, डाक्टर लिमले आज डिएक्सन कम्पनी यति राम्रो बनाइदियो, आज कोही लाइट बनाइदियो कि कोही के बनायो हो, सोच्नुहोस् त। त्यस्ता कुराहरू बनाइसकेका छन् भने तपाईँ हाम्रो लक्ष्य आज ठिक छ, दुनियाँको कुरा हामीले यो परिवर्तन गर्न सक्दैनौँ भने तर तपाईँ हामीले कम्तीमा तपाईँ र तपाईँको परिवारका जीवन बदल्नका लागि, तपाईँको समाजमा तपाईँ राम्रो काम गर्नका लागि, राम्रो बन्नका लागि त तपाईँसँग कम्तीमा लक्ष्य त हुन पर्यो नि त। केही न केही त्यो कुरा त लक्ष्य त हुन पर्यो नि त। आज 6 वर्ष अगाडि होइन, म जब स्कुल पढ्दाखेरि सरोज कुमार, जब मेरो सोच के थियो भने म यस्तो काम गर्न पर्यो कि मेरो कपडामा दाग नलागोस् भनेर मेरो सोच पहिल्यैदेखि थियो र मेरो सोच ठुलो थियो, मेरो सपना पहिल्यैदेखि ठुलो थियो, सोच्नुहोस्। र त्यो जीव पहिल्यैदेखि कमी, तर बाटो नपाएर म धेरै कुराहरू गरेँ, तर बाटो नपाएर मेरो जीवन परिवर्तन भएको छैन। डिएक्सन पाएर म बुझेँ, हो बल्ल सही प्लेटफर्म पाएको छु, त्यही भएर छलाङ लगाउन मात्रै कोसिस गरेको। लक्ष्य त मेरो पहिल्यैदेखि नै थियो। त्यो लक्ष्यको खोजी गर्दा गर्दा इन्डिया नेपाल पुग्दा कतारसम्म पुग्यो, कतारमा पुगेर चाहिँ डिएक्सन पाएको कुरा छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा। आज उहाँको अरुणा सिंहको कुरा गर्दाखेरि सोच्नुहोस् त, एउटा उहाँको घाँटीमा चेन थियो, त्यो चेनलाई चाहिँ तपाईँको के हुन्छ नि गुन्डा, मतलब के हुन्छ नि चोरहरू अब हुन्छ नि त ट्रेनमा, हो त्यो चेन उहाँसँग छिन्नका लागि ट्रेनबाट उहाँले चाहिँ बाहिर फालिदिनु भयो। सोच्नुहोस्, बाहिर फालिसकेपछि उहाँको खुट्टा चाहिँ फ्र्याक्चर भएको थियो, त्यो ब्याक्टेरिया मतलब कीटाणुहरू ब्याक्टेरियाहरू त्यो चाहिँ खुट्टाहरू चाहिँ खाइराख्नु भएको थियो। सोच्नुहोस्, किराहरूले चाहिँ खाइराख्नु भएको थियो। तर उहाँले के त्यही कमिटमेन्ट गर्नुभयो, भगवान यदि म बाँचे भने इतिहास कायम गर्छु, मतलब केही न के गर्छु। उहाँले हस्पिटलबाट नै कमिटमेन्ट गर्नुभयो, म माउन्ट एभरेस्ट क्लाइम्ब गर्छु। सोच्नुहोस् त। र एउटा जुन क्षेत्रीय हुनुहुन्थ्यो उहाँसँग जानुभयो माउन्ट एभरेस्ट क्लाइम्ब गर्नको लागि र उहाँ आफ्नो स्टोरी भन्नुभयो खुट्टाको बारेमा। उहाँले के भन्नुभयो कि तपाईँ त गरिसक्नु भएको छ, मतलब हेला गर्नुभयो, मजाक उडाउनु भयो, त्यस्तो कुराहरू पनि भयो। तर सोच्नुहोस्, यदि उहाँले मान्नु भएन, रिक्वेस्ट गर्नुभयो र उहाँहरू रेडी हुनुभयो। लास्टमा सोच्नुहोस् त, खुट्टा नभएको मान्छे, खुट्टा राम्रो नभएको मान्छे, खुट्टामा राड हालेको मान्छे, यो स्टोरी मैले लामो बनाएन किनभने धेरैजनाले थाहा छ। म एउटा यो कमिटमेन्टको लागि उदाहरण दिएको, यो स्टोरी धेरैजना सुन्नु पनि भयो होला, देख्नु पनि भयो होला, अहिले युट्युबमा भिडियो पनि छ, उहाँको आफ्नै भिडियो छ। सोच्नुहोस्, एउटा खुट्टा नभएको मान्छे माउन्ट एभरेस्ट क्लाइम्ब गर्न सक्छ भने सोच्नुहोस् त तपाईँ हामीसँग के छ? त्यो जुन एउटा प्रोग्राममा छ नि त, ट्रेनिङमा भनिएको हुन्छ नि त, हो, मानिस शरीरले विकलाङ्ग हुँदैन, मनले विकलाङ्ग हुन्छ। उसको सोच नै नेगेटिभ हुन्छ, म केही गर्नै सक्दिनँ, केही गर्नै सक्दिनँ, केही गर्नै सक्दिनँ भने उसको सोच नै नेगेटिभ हुन्छ। जसको सोच नेगेटिभ छ भने केही गर्ने मबाट हुँदैन, यो भनेको नेगेटिभ सोच हो, मबाट हुँदैन भने नेगेटिभ सोच हो, 100% हुन्छ तपाईँबाट। सोच्नुहोस् त, यदि त्यति अप्ठ्यारो काम उसले गर्न सक्छ खुट्टा नहुँदा हुँदा, तपाईँ हामीसँग दुई चार पैसा आम्दानी छ, जागिर छ डिएक्सनमा, र डिएक्सनमा हामीले कमिटमेन्ट के को लागि गर्ने हो भने तपाईँका छोराछोरी राम्रो स्कुलमा पढ्न पर्यो, तपाईँको छोराछोरी श्रीमतीसँगै देश विदेश भ्रमण गर्न सक्नु पर्यो, तपाईँको ब्याङ्क ब्यालेन्स राम्रो हुनु पर्यो, रिटायरमेन्ट राम्रो हुनु पर्यो, स्वतन्त्र जीवन हुनु पर्यो, खुसीको साथ जीवन जिउन सक्न पर्यो। त्यो कुरा डिएक्सनमा पुरा हुन सक्छ भने कि हामी डिएक्सनमा कमिटमेन्ट नगर्ने, म यो कुरा भन्छु, I can do it, I will do it, यो कुरा तपाईँ हामी कमिटमेन्ट गर्न सक्दैनौँ, तपाईँ हामी गोल सेट गर्न सक्दैनौँ जीवन बदल्नको लागि। गोल सेट गर्नुहोस्, जीवन बदलेरै छाड्छु, जीवन बदलेरै छाड्छु भने तपाईँले गोल सेट गर्नुभयो भने दुनियाँको कुनै ताकत रोक्न सक्दैन। यदि खुट्टा नभएको मान्छे माउन्ट एभरेस्ट क्लाइम्ब गर्न सक्छ भने तपाईँसँग हामीसँग त भगवान्ले सबै कुरा दिएछ भने डायमन्ड भएर क्राउन एम्बासडर बन्न सक्दैनौँ। गोल सेट राख्नुहोस्, गोल सेटको साथमा काम गर्नुहोस्, ग्यारेन्टी भन्छु क्राउन एम्बासडर बन्नले कोही रोक्न सक्दैन। फरक भनेको प्रोसेस हुन्छ, star ruby, star diamond, executive, double diamond, triple diamond, crown diamond, crown ambassador, प्रोसेसबाट गइन्छ। त्यो चाहिँ हो, त्यो म माने एकैचोटि बन्न मिलेन, प्रोसेस हो। तर कमिटमेन्ट त हुन पर्यो जीवनमा बन्नको लागि, त्यो कुरा तपाईँसँग लक्ष्य त हुन पर्यो। तर यदि तपाईँ डिएक्सनमा आउनु भएको छ भने अब के को लागि डिएक्सन जोडिनु भएको छ, होइन गर्दैछु भनेर जिन्दगीमा गर्न सक्नुहुन्न, जिन्दगीमा गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्न। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। कारण यदि ट्रेनमा जानुहोस् टिकट लिनका लागि, टिकट दिनुहोस्, कहाँको टिकट छ, जहाँको दिँदा हुन्छ, हुन्छ, कहिले पनि हुँदैन। कमिटमेन्ट गर्नुहोस्। डिएक्सनमा आउनु भएको छ स्टार रुबीको लागि कि डायमन्डको लागि कि क्राउन डायमन्डको लागि, के को लागि आउनु भएको छ, तपाईँको कमिटमेन्ट हुनु पर्यो, तपाईँको भिजन हुनु पर्यो, तपाईँसँग लक्ष्य हुनु पर्यो, कहिलेसम्म पुग्ने त्यो कुरा पनि लिखित रूपमा हुनु पर्यो। सोच्नुहोस्, यदि लिखित रूपमा हुनुहुन्छ, यदि तपाईँ मेरो लिखित रूपमा हेर्नुहुन्छ भने ऊ पछाडि मेरो हेर्न सक्नुहुन्छ, म देखाइदिन्छु तपाईँले। यो क्यामेरा ब्याक भयो भने कि यो के भयो, म ब्याक भयो, यो क्यामेरा यसमा ब्याकै भएन, यो तपाईँको ब्याक मोबाइलको क्यामेरा ब्याक भएन, दुइटैमा जोइन गरेको छु। र मेरो गोल सेट यहीँ ब्यानर लगाएको छु, म फोटो नै पठाइदिन्छु। म ब्यानर मेरो कार किन्ने, मेरो 10 लाख इन्कम बनाउने, मेरो मतलब कार किन्ने, मेरो गोल्ड डायमन्ड बन्ने, क्राउन एम्बासडर बन्ने, मैले ठुलो ब्यानर मेरो घरमै टाँसेको छु। यो मेरो कमिटमेन्ट हो। अब यसले मलाई ऊर्जा दिन्छ काम गर्न। जब मसँग अब आज म इन्डिया पुग्छु, कहिले जनकपुर, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले बुटवल, कहिले कहाँ पुग्छु, वाइ किन पुग्छु, मेरो कमिटमेन्ट हो नि त। अब त्यो कमिटमेन्ट म के को लागि डिएक्सन गर्ने, के को लागि गर्ने, के लागि जोइन भएको छु, क्राउन एम्बासडर बन्ने हो नि त, मेरो सपना छ नि त, मेरो कमिटमेन्ट छ नि त। हो, त्यसले गोल सेट मलाई काम दुब्राइरहेछ, तर तपाईँसँग कुनै गोल सेट छैन, कुनै कमिटमेन्ट छैन भने कहाँ पुग्न सक्नुहुन्छ? त्यही भएर स्कुलमा पढ्ने विद्यार्थीसँग पनि कुनै गोल सेट छैन भने ऊ पनि 8मा, 9मा, 10मा, 11मा छोड्छ। तर कसैसँग कमिटमेन्ट हुन्छ, टिचर बन्छु, डक्टर बन्छु, पाइलट बन्छु, साइन्टिस्ट बन्छु, ऊ मान्छे आफ्नै प्रोफेसन लिएर फोकस गरेको हुन्छ, दिनरात फोकस गरेको हुन्छ। तपाईँ हाम्रो जीवन परिवर्तन गर्नको लागि लक्ष्य डिएक्सनमा बनाउनुहोस्। लक्ष्य छैन भने लक्ष्य बनाउनुहोस्। यदि छैन, यदि तपाईँसँग लिखित रूपमा लक्ष्य छैन, कमिटमेन्ट छैन भने म लेखेर दिन सक्छु, तपाईँ डिएक्सनमा सफल बन्न सक्नुहुन्न, खाना मात्रै सक्नुहुन्छ र एक दिन डिएक्सन छोडेर पनि जानुहुन्छ। यो चाहिँ तपाईँले म विश्वास दिलाउन सक्छु, किनभने यस्तै साथीहरू डिएक्सन छोडेर गएको हुन्छ। त्यसपछि तपाईँसँग के हुनु पर्यो, कमिटमेन्टको साथमा के हुनु पर्यो? बर्निङ डिजायर हुनुपर्छ, भित्र आग हुनुपर्छ, आग हुनुपर्छ। के आग हुनुपर्छ? 2 लाख कमाउन छ, 5 लाख कमाउन छ, 10 लाख महिना, अब मेरो टार्गेट हो 10 लाख भन्दा प्लस कमाउनु पर्यो नि त, मेरो टार्गेट हो नि त। अब त्यो कुराको लागि मेरो के हुन्छ नि, मसँग भित्रै आग लागिरहेको छ नि त, मेरो स्टाटस चेन्ज गर्ने हो नि त, क्राउन एम्बासडरसम्म पुग्ने, क्राउन एम्बासडर अनुमान एउटा अनुभव 30-40 लाख हुन सक्छ यदि सिए बन्दा बन्दा को रिस्पोन्सिबिलिटी हुनुहुन्छ। यदि तपाईँको सपना छ भने, यदि तपाईँको सपना छ भने, यदि तपाईँले घर बनाउन छ, देश विदेश घुम्न छ, छोराछोरीले पढाउन छ, रिटायरमेन्ट फ्रिडम लाइफ जिउन छ भने, त जब तपाईँको लाइफ हो भने, तपाईँको सपना छ भने जिम्मेवारी कसको हुनु पर्यो? स्पोन्सरको कि लिडरको हुनुपर्छ? नो, यदि तपाईँको सपना हो भने जिम्मेवारी पनि तपाईँकै हुनुपर्छ। जिम्मेवारी कसको हुनुपर्छ? तपाईँकै जिम्मेवारी हुनुपर्छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। त्यसले गर्दा अब यो रिस्पोन्सिबिलिटी त्यो सब कमिटमेन्ट भयो, लाइफ चेन्ज गर्ने कुरा, मतलब धेरै कुरा कमिटमेन्ट हुन सक्छ, धेरै कुराको लक्ष्य हुन सक्छ, ल सकारात्मक हुनुभयो हो, सबै कुरा भयो। तर अब चाहिँ त्यसलाई प्राप्त गर्नका लागि जिम्मेवारी के के हुनु पर्यो? डिएक्सनमा के छ रुल्स रेगुलेसन, त्यो के छ? हो, नेम लिस्ट बनाउनु पर्यो, न्यू जोइनिङ हुन पर्यो। जसको न्यू जोइनिङ आएनन् उसको बिजनेस कहिले बढ्दैन। यो लेखेर 1000% ग्यारेन्टी दिन्छु, जसको टिममा न्यू जोइनिङ आएन उसको सफलता डिएक्सनमा कहिले पनि मिल्दैन। जसको टिममा न्यू जोइनिङ र सेल्फ न्यू जोइनिङ, जो आफैको टार्गेट छ उसले सेल्फ न्यू जोइनिङ हुनु पर्यो र टिमलाई पनि डुप्लिकेसन गराउनु पर्यो। संसारको आठवां अजुबा भनेको डुप्लिकेसन हो। आफू राम्रो काम गरिसकेपछि टिमलाई पनि राम्रो काम गराउनु पर्यो। त्यसपछि every month increase your PV, यो तपाईँको जिम्मेवारी हो। के हुनु पर्यो? नेम लिस्ट बनाउनु पर्यो, त्यही अनुसारको फलोअप गरेर न्यू जोइनिङ गराउनु पर्यो, तपाईँको प्रत्येक महिना इन्क्रिज हुनु पर्यो, न्यू लिडर क्रिएट गर्न पर्यो, 100% इन्क्रिज your, मतलब सरी यहाँ 100% भनेको मैले 10% लेखेको छु, त्यो 100 होइन, 10% इन्क्रिज your business. कम्तीमा 10% तपाईँको मन्थली बिजनेस चाहिँ इन्क्रिज हुनुपर्छ प्रत्येक महिना यहाँ हुनु पर्यो। त्यो जिम्मेवारी के के छ भने यहाँ तपाईँ हामी हेर्न सक्छौँ। हेर्नुहोस्, होम मिटिङ गर्न पर्यो, तपाईँ स्पोन्सरले सधैँ आएर गर्ने कुरा हुँदैन। त्यसपछि तपाईँको 1 to 1 plan देखाउनु पर्यो। के गर्न पर्यो? 1 to 1 plan देखाउनु पर्यो। यहाँ माथि मैले गरिदिन्छु, 1 to 1 plan देखाउनु पर्यो। त्यसपछि तपाईँको यहाँ के छ भने ग्रुप मिटिङ गर्नु पर्यो। कुन मिटिङ गर्न पर्यो? ग्रुप मिटिङ गर्न पर्यो। अब यो कसको रिस्पोन्सिबिलिटी हो? सधैँ आएर स्पोन्सरबाट एक दुई दिन साथमा गएर स्पोन्सरले लिडरले कसरी होम मिटिङ गर्नु भएको छ, कसरी यति ठुलो टिम बनाउनु भएको छ, यति धेरै लिडर कसरी बनाउनु भएको छ, हो ग्रुप मिटिङ कसरी गर्नुहुन्छ कि उहाँको प्रडक्ट पनि सेल हुन्छ, सोच्नुहोस्। हो, यो तपाईँको रिस्पोन्सिबिलिटी हो। यदि तपाईँ होम मिटिङ गर्नुहुन्छ भने होम मिटिङले गर्दाखेरि एउटा मान्छे मार्फत तपाईँ त्यो गाउँमा जानुभयो भने थुप्रै मान्छे चाहिँ भेट्न सक्छन्। हो, त्यहाँ प्रडक्टहरू पनि सेल हुन सक्छ। एक त प्रडक्ट पनि सेल हुन्छ, दोस्रो कुरा न्यू जोइनिङ पनि आउन सक्छ, तेस्रो कुराहरू चाहिँ तपाईँको कन्फिडेन्स लेभल कुरा गर्दाखेरि तपाईँको लिडरसिप क्वालिटी पनि बढ्दै गइरहेछ र लिडरसिप क्वालिटी बढ्दै गएको छ। र जब तपाईँ भिडभाड देख्नुहुन्छ तपाईँको उमङ्ग र जोस जुनुन बढ्दै जान्छ। हो, अब त साँच्चीकै नै सपना पुरा हुनेछ। हो, यो कुराहरू हुन्छ। त्यसपछि सक्नुहुन्न। यदि 1 रुपियाँ लगाएर लाखौँ रुपियाँ आउँछ भने यदि 1 रुपियाँ लगाएर लाखौँ रुपियाँ आउँछ भने 1 रुपियाँ लगाउँदा बेस्ट हो। सोच्नुहोस्, अझ 1 रुपियाँ बचाएर को धनी भएको छ र? कोही धनी भएको छ र? हुँदैन नि। तर यदि कुनै ठाउँमा त्यो 1 रुपियाँ लगाएर लाखौँ रुपियाँ आउनेछ भने त बुद्धिजीवीको काम के हो कि 1 रुपियाँ लगाएर लाखौँ कमाउने त। फर इक्जाम्पल म सरोज कुमार, क्यालकुलेटर यहीँ छ, मसँग छ, म एक महिनाको 700 रुपियाँ कमाउँथेँ, मतलब बचाउँथेँ, 7 त्रिक 21,000, मतलब वर्ष महिनाको कति कमाउँथेँ? 21,000 नेपाली हो। वर्षको यदि 21,000 भनेको मतलब कति भयो भने यदि अब रियालको कुरा गर्दाखेरि 84,000, मतलब तपाईँको 12 सत्ते 84, 8,400 रियाल मेरो के हुन्थ्यो नि वर्षको कमाइ हुन्थ्यो, वर्षको कमाइ हुन्थ्यो। अब चाहिँ त्यो अब यदि 3 वर्षको कुरामा 3 वर्ष डिएक्सन गऱ्यो भने 25,000 मतलब 7.5 लाख, 7 लाख रुपियाँ यदि म घरमा पठाएको भए 3 वर्षमा 7 लाख रुपियाँमा घरमा पठाएको भए त्यो 7 लाखमा न त घर बन्छ न त जग्गा आउँछ, केही पनि आउँदैन थियो। र त्यो 7 लाख रुपियाँ खाएर पनि 3 वर्षमा औषधि गराएर भ्याइन्थ्यो होला हो। तर म के दिमाग लगाएँ कि यदि पैसा यो पठाउँदै गए भने म कमाउँदै जान्छु, 20,000 पठाउँदै जान्छु, 8 जना खाँदै जान्छन्, सकिँदै जाने कुरा हो। जब म डिएक्सन पाएँ, अब यदि अप्सन के थियो, या त घर पाल्ने या त डिएक्सन गर्ने। म सोचेँ म डिएक्सन गर्छु, डिएक्सनमा इन्भेस्टमेन्ट गर्छु मेरो पैसालाई, यो भनेको खर्च होइन, यो लगानी हो। खर्च भनेको जाँड रक्सी यो मासु सासु खाएर पैसा नआउने ठाउँलाई भनेको खर्च हो, यो त लगानी आउने कुरो हो नि त। अब यसलाई के गरेँ, म इन्भेस्टमेन्ट गरेँ, मतलब अब म फोन होम मिटिङ गर्नका लागि ट्याक्सी भाडामा हालेँ, मेम्बर जोड्नका लागि पनि पैसा हालेँ, हेल्प गरेँ, प्रोडक्ट सर्भिस गर्नलाई पनि हेल्प गरेँ, फोन गर्नलाई हेल्प गरेँ। अब चाहिँ 1 वर्ष 2 वर्षमा पैसा कम पठाएँ, 3 वर्ष घर फ्यामिलीले खर्चलाई मात्रै मेन्टेन गरेको, मात्रै मेन्टेन। मेरो छिमेकीमा मेरो आमाले के भन्यो, हेर त उसले 2 लाख पठायो। म भने आमा तपाईँ टेन्सन नलिनु, उसले 2 लाख एक दिन पठाउँछ, म महिनाको कमाउँछु। उसले 2 लाख पठायो, यत्रो महिनामा म एक वर्षमा 2 लाख कमायो, उसले बचायो, म एक दिन महिनामा 2 लाख कमाउँछु भनेर आमालाई भन्थेँ। मेरो आमा त्यतिखेर के के भन्थे, बोलाएर यो जुवा नगर भन्ने कुरो हो। 3 वर्षसम्म मैले पैसा 1 रुपियाँ पनि बचाएन, घरको फ्यामिली मेन्टेनेन्स मात्रै गरेको। सोच्नुहोस्, त्यो 3 वर्ष लगातार म डिएक्सन गरेँ। 3 वर्षमा गरिसकेपछि 3 वर्ष पछाडि मेरो ठ्याक्कै 1 लाख रुपियाँ डिएक्सनबाट बोनस पुगेको। त्यसपछि सोच्नुहोस् त 4,000 रियाल, सरी 1 लाख भन्दा पनि 4,000 रियाल पुगेको। अब जुन पैसामा 700 रियाल महिनामा कमाउँथे भने आज सोच्नुहोस्, जुन 700 रियाल महिनामा कमाउँथे भने अब 4,000 भनेको मैले त्यो 700 भनेको 12 महिनामा मैले 8,000 रियाल कमाउँथेँ भने अब चाहिँ त्यो डिएक्सनबाट 2 महिनामा कमाउन थालेँ भने अब सोच्नुहोस् म मूर्ख थिएँ र एक मा डिएक्सन गरेको। सोच्नुहोस् त, जुन वर्षमा पैसा कमाउँथेँ त्यो 2 महिनामा कमाउन थालेँ भने सानो। अहिले त मेरो मिनटको इन्कम छ, त्यो भन्न पनि साथीहरूले चाहिँ पुरानो सरहरू म्यामलाई थाहा छ, अहिले मेरो मिनटको इन्कम छ। यो सञ्जाल मार्फत भन्न पनि अब हजुरहरू अब धेरैजनालाई थाहा पनि छ, अहिले मिनटको पनि इन्कम छ। आज सोच्नुहोस्, हिजो साइकल पनि थिएन, आज कार छ, ठुलो घर छ, आज ठुलो फ्यामिलीले मेन्टेनेन्स गर्न सकेको छु, घुम्न सकेको छु, राम्रो भएको छ नि त। यो कुरा तपाईँ हामीले बुझ्नु पर्यो। त्यसले गर्दाखेरि आज यदि तपाईँ प्रडक्ट खाँदैमा पैसा खर्च भइरहेछ, फोनमा पैसा खर्च भइरहेछ, तपाईँले बस भाडा ट्याक्सी भाडा खर्च भइरहेछ, यो खर्च होइन, यो इन्भेस्टमेन्ट हो। भोलि यो नसोच्नुहोस् आज म के गुमाउँदैछु भन्ने नसोच्नुहोस्, म भोलि डायमन्ड बन्छु, ट्रिपल डायमन्ड बन्छु, क्राउन डायमन्ड बन्छु, हो के पाउनको लागि यो कुरा इन्भेस्टमेन्ट भइरहेछ भन्ने यो कुरा प्लान गर्नु पर्यो। त मेरो सोच के थियो, आज म के घुमाइरहेको छु भन्ने मलाई फरक छैन र के पाउनको लागि म घुमाउँदैछु भन्ने मेरो सोच थियो। त्यो पाउने कुराको लागि त भन्ने कुरा के हो नि त, हो यो चाहिँ चिन्ता थियो नि त, हो त्यसको लागि मैले परवाह गरेन कि मेरो आज के भइरहेछ। त तपाईँ हामीले हिसाब गर्छौँ, 1 वर्ष भयो यत्रो प्रडक्ट खाएँ, ट्याक्सी भाडा फोन यत्रो भयो, बोनस आएको छ, हिसाब गर्नु भने सफल ग्यारेन्टी बन्न सक्नुहुन्न। लास्ट पोइन्ट, यो चाहिँ मेरो यो हिसाब गर्नुभयो भने ग्यारेन्टी पनि तपाईँ ग्यारेन्टी सफल बन्न सक्नुहुन्न। त्यो सोच्नुहोस्, म अन्तिममा आइसकेँ र तपाईँ हामीले यो कुरा बुझ्न सकिन्छ। अब चाहिँ 2-3 वटा वर्ड भनेर म जानेछु तपाईँहरू माझबाट। सोच्नुहोस्, अब जब म डिएक्सनमा थिएँ, ल ठिक छ, 3 वर्ष 4 वर्षमा डिएक्सनबाट बचाएको भए ल 7 लाख बचाएर के गर्थेँ? आज त्यो कुरा त म जुन म 3-4 वर्षमा कमाउँथेँ आज त महिनामा कमाउन सफल भएको छु नि त, यो नर्मल कुरा हो र। जुन 3 वर्षमा कमाउँथेँ त आज महिनामा कमाउन सफल भएको छु नि त, यो सामान्य कुरा होइन नि। त्यो सोच्नुहोस्, यदि म त्यतिखेर त्यो सबै बचाएर यदि घर पठाउँथेँ भने डिएक्सन नगरेको भए के त्यो बुद्धिजीवी थियो कि के थियो मेरो?
हो, मलाई एउटै कुरा थाहा थियो, यदि पैसाले पैसा कमाइन्छ भने, यदि फलामले फलाम काट्छ भने पैसाले पैसा कमाइन्छ भने मेरो कन्सेप्टमा थियो। त्यही भएर high risk high capital, no risk no capital. संसारमा रिस्क लिने मान्छे नै सफल भएको छन्। आज सोच्नुहोस्, रिस्क नलिने मान्छे को सफल भएको छ र? इतिहास उठाएर हेर्नुहोस् त, आज अम्बानीले रिस्क लिएन कि? आज सोच्नुहोस् त, आज लाइट बनाउने तपाईँको रिस्क लिएन कि? हो, थोमस अल्वा एडिसनले हो, राइट ब्रदर्सले, कसले रिस्क लिएन? संसारमा सफल बन्ने मान्छेले कसले रिस्क लिएन? केपी ओली प्रधानमन्त्री बन्नका लागि 14 वर्ष जेल बसेर आएको, रिस्क लिएन र? हो, आज प्रचण्ड भनेको कति वर्ष जङ्गलमा बिताएको, के रिस्क होइन र? हो, त्यो रिस्क लिएरै मान्छे ठुलो भएको नि त। प्रचण्डले आज सोच्नुहोस् त, केपी ओली 14 वर्ष जेलमा बसेको नि त। हो, सोच्नुहोस् त, रिस्क बिनाको कोही पनि त्यो भनिन्छ नि, यदि तपाईँले सजिलै सजिलै यदि खोज्नुहुन्छ भने जीवन ठुलो कहिले पनि बन्दैन। तर जुन काममा जति ठुला सङ्घर्ष हुन्छ नि, त्यसपछि त्यसको सफलता उति नै आनन्ददायक हुनेछ। त म के सोचेँ, या त बर्बाद हुन्छु या त आबाद हुन्छु भनेर डिसिसन मलाई थिएँ। तर यहाँ बर्बाद हुने ठाउँ कहिले पनि छैन, आबाद हुने ठाउँ छ। आज 26 वर्षको एजमा आज मिलिनियर मान्छे भने करोडपति बन्छस्, यो तेल बेचेर बन्छस् करोडपति, आज बन्यो नि त करोडपति मान्छे, करोडपति होइन र? करोडपति हो नि त आज। यो सामान्य कुरा होइन, हजुरलाई लाग्छ ठुलो कुरा गरेको, ठुलो होइन हजुर, डिएक्सन अवसर हो नि त। हो, धेरै मान्छेलाई थियो डिएक्सन त समस्या हो, गाह्रो छ रे डिएक्सन, धेरै गाह्रो छ रे, पैसा खर्च हुन्छ, बर्बादै भइन्छ रे, पैसा सकिएर जान्छ, यो भएर जान्छ। हो, बरु बर्बाद त गर्यो नि त डिएक्सन, मलाई ठुलो घर बनायो नि त, 15-16 धुरमा मेरो घर मात्रै हो नि त, कारमा हिँडिरहेको छु नि त, यही बर्बाद गर्यो नि त। आज धेरै मान्छेसँग साथी बन्न पाएको छ, यही बर्बाद हो नि त। आज देश विदेशका साथी छन्, आज मलेसियामा साथी भए, कतारमा, कुवेतमा, बहराइनमा, जताततै साथी भयो नि त। पहिला कपिलवस्तुकै मान्छे होइन, गाउँकै मान्छे चिन्दैन थियो, आज देश विदेशमा साथी भयो नि त, एउटा फ्यामिली भयो नि त। यो सबै बर्बाद बनायो नि त, अरू के बर्बाद बनाउँछ सोच्नुहोस् त। यही बर्बाद बनाउने कुरा त मान्छेले लाग्छ यो समस्या हो, डिएक्सन गर्न त धेरै समस्या छ र, टाइम छैन, पैसा छैन, गाह्रो छ, शिक्षा छैन, केही छैन। कहिले तपाईँसँग टाइम हुन्छ, कहिले पैसा आउँछ, कहिले घर बन्छ र? हो, केही छैन भने त्यही सबै हुनका लागि त म डिएक्सन गरेको थिएँ नि त। आज छ नि त मसँग, त्यो समाधान भयो कि भएन? त्यो समस्या होइन, समाधान हो। त्यसले गर्दा इन्भेस्टमेन्ट पनि जरुरी हुन्छ डिएक्सनमा। हो, आज मारवाडीको बुद्धि लगाउनु पर्यो। केरला हेर्नुहोस् त, बिजनेस सुरु गरेको नि त इन्डियामा। हो, मारवाडीले सबै कुरा रिक्समा गिरो ल्याएर लोन लिएर पनि विदेशतिर बिजनेस सुरु गरेको हुन्छ नि त। केरलाले त सुरु गरेको हुन्छ नि त। सोच्नुहोस् त, तपाईँ हामीले के रिक्स लिएका छौँ त? केही पनि। र यो के रिक्स हो र? तपाईँ यदि 1000 रियल कमाउनु भएको छ भने घरमा 500 रियल पठाउँदा 500 रियल एक वर्ष चाहिँ तपाईँको 2 वर्ष बस्दैन हो। तर 2 वर्ष पछाडि मात्रै डायमन्ड भएर मात्रै 2000 रुपियाँ तपाईँ कमाउनु 60,000 रुपियाँ नेपाली हुन्छ कि 60,000 कमाउनको लागि एमबिबिएस को डिग्री गर्न पर्छ र एमबिबिएस बन्नको लागि करोड रुपियाँ खर्च गरेर मात्रै एमबिबिएस बन्न मिल्यो नि त। एमबिबिएस डिग्रीको लागि करोड रुपियाँ खर्च गरेर एमबिबिएस डिग्री बन्न सक्नुहुन्छ त, तर त्यसको लागि 30 वर्ष उमेर बिताउनु पर्यो। डिएक्सनमा 2 वर्ष मात्रै तपाईँले 500-500 रियाल भनेको मतलब 10,000, 5,000, 5-5 हजार रियाल, 3-3 हजार, 3-3 हजार नेपाली, 5-5 हजार नेपाली, 10-10 हजार, 15-15 हजार मात्रै नेपाली मात्रै म्यानेज गरेर चाहिँ 2 वर्षसम्म मात्रै अलिकति इन्भेस्टमेन्ट भयो भने खानामा घुम्नमा इन्भेस्ट भएर डायमन्ड बन्नु भने 50,000 मात्र आउन थाल्यो भने 2 वर्षमा एमबिबिएसको डिग्री प्राप्त भयो कि भएन? 2 वर्षमा डायमन्ड बन्न मिल्दैन? मिल्छ, मजाले बन्न। अब 2 वर्षमा डायमन्डको डिग्री भयो कि भएन? सरी एमबिबिएसको डिग्री भयो कि भएन? हजुर, त्यो कम्तीमा जागिरे हुन्छ बिचरा, म रेस्पेक्ट गर्छु, त्यो के भन्छन् त्यो डिग्रीले हेला गरेको होइन, रेस्पेक्ट गरेको। तर एउटा उदाहरण दिइरहेको छु भने कि हामी आज 9 क्लास पढेका मान्छे कहीँ पनि जागिर लाग्दैन। 3वटा स्कुल चेन्ज गरेर 9 क्लास पढेका मान्छे कहीँ जागिर लाग्दैन। तर आज मिलिनियर त भयो नि त, रिक्स हो नि त, इन्भेस्टमेन्ट। त आज यदि मैले फसेन, बर्बाद भएन, इन्भेस्टमेन्ट गरेँ, थोरै गरेँ, तर गरेर जीवन परिवर्तन भयो त मेरो भयो भने के तपाईँको हुँदैन? अशोक सरले पनि त्यही गर्नुभएको थियो, त्यही भएर फास्ट ग्रो हो नि त। बिजनेसलाई यदि तपाईँ फास्ट ग्रो गर्न चाहनुहुन्छ भने रिस्क लिनै पर्छ, नत्र फास्ट ग्रो हुँदैन, कहिले पनि हुँदैन। त त्यो कुराहरू छ। त अब चाहिँ म हजुरहरूबाट बिदा हुनेछु र आगामी दिनमा फेरि आउनेछु कुनै नेक्स्ट अर्कै टपिक्समा। त्यसले गर्दाखेरि यसले ध्यान दिनु होला, तपाईँको सपना छ भने जिम्मेवारी तपाईँकै हुनपर्छ हो, सकारात्मक सोच हुनपर्छ हो, इन्भेस्टमेन्टको कुरा आउनै पर्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा हुन्छ। यस्ता यस्ता कुराहरू तपाईँ हामीले बुझ्नुपर्ने कुरा हुन्छ। जोइनिङको न्यू जोइनिङ तपाईँको टिम आउनु पर्यो, न्यू लिडर आउनु पर्यो। अब न्यू जोइनिङमा न्यू लिडरको लागि थोरै इन्भेस्टमेन्ट त हुनैपर्छ, सबै कुराहरू गर्नै पर्ने कुरा हुन्छ। टिम राम्रो क्रिएट गर्नका लागि, राम्रो नेटवर्क क्रिएट गर्नका लागि थोरै इन्भेस्टमेन्ट त हुनैपर्छ, जिम्मेवारी त हुनैपर्छ। यो सबै भइदियो भने तपाईँको जीवन पक्कै पनि परिवर्तन हुनेछ। So thank you so much everyone र धैर्यताका साथ सुन्नु भएको छ, आशा छ यसलाई व्यवहारमा लागू गर्नुहुन्छ र बिदा लिन चाहन्छु हजुरहरूबाट। Thank you so much once again. Good morning DXN. Thank you.